अलिक कस्तो कस्तो के हामीलाई अलिकति सुनसान भएको कहाँ आएँ, कस्तो कस्तो के एकदम दुःख लाग्दो ठाउँ जस्तो देखिने कि योहरू। त्यति रमणीय ठाउँ पनि छैन। हुन त एक्लै हिँडेर पनि होला सायद त्यस्तो भएको। कस्तो कस्तो लाग्ने कि अर्को अर्कै अनुभव हुने यसरी हिँड्दाखेरि। सबै कुरो त्यही हो, पैसा भए सबै ठाउँ रमाइलो हुन्छ, पैसा नभए कहीँ पनि रमाइलो हुँदैन। बाध्यतावश विदेशिनुपर्छ, यस्तै छ। रमाइलो नरमाइलो अब यस्तै हो, के गर्ने, आफू जन्मेकै ठाउँ रमाइलो हुन्छ बस्नको लागि त बाध्यताले नेपालीहरू सबै विदेशिनु परेको छ। के गर्ने गाइज, हाम्रो नेपालमा पनि अलिकति ठुल्ठुलो कम्पनीहरू र रोजगार दिन सक्ने भइदिएको भए, सरकारले त्यतिसम्म गराइदिएको भए नेपालीहरू यसरी विदेशिनु पर्ने थिएन होला। Welcome back to my YouTube channel. आज म हजुरहरूलाई लैजाँदैछु मेरो ड्युटी गर्ने ठाउँदेखि मेडिकल हुँदै मेरो रुमसम्मको बाटोको दृश्यहरू देखाउँदै जानेछु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरी सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु है त। ल हेर्नुहोस् गाइज, यतातिर हाइवे रोड भयो, यो साइडतिर पुरा जङ्गलहरू छ, जङ्गल भित्रभित्र गाउँहरू जस्तो भनौँ न रेसिडेन्सी एरियाहरू छ, यस्तै छ। ड्युटी सकियो, अब यसो बाटो हिँड्दै मेडिकल पनि जानु थियो, अनि हल्का प्रेसर हाई भएको हो कि जस्तो लाग्यो, त्यही कारणले गर्दा प्रेसर पनि चेक गर्नु पर्यो। अनि अलि हल्का सन्चो पनि छैन, दबाईहरू लगेर जानुपर्ने भयो, त्यसले गर्दा दबाईहरू पनि लिएर जान्छु भनेर यो बाटो आएको। मेडिकल अलिकति टाढा पर्छ कि हाम्रो रुमबाट टाढा पर्छ, त्यही भएर एक काम दुई पन्थ भने जस्तो एकैचोटि ड्युटीबाट जाँदा जाँदै मेडिकल पनि छिरेर जानु पऱ्यो भनेर अलिकति घुमाउरो चाहिँ पर्छ, तैपनि एकचोटि ड्युटी सकेपछि जान्छु भनेर अनि यतैबाट हिँडेको छु। हेरौँ अब प्रेसर कतिको हुन्छ थाहा छैन। अस्ति नै त हल्का बढेको थियो, फेरि अलिक कन्ट्रोल भएको थियो, अहिले के हुन्छ। यहाँ त निम पत्ताको बोट पनि हुन्छ, हेर्नुहोस् है, निम पत्ता निमको बोट पनि छ यहाँ। हामी के गरी कहिलेकाहीँ मेडिकल हुने टाइममा यतैबाट लगेर खान्छौँ झोलहरू, यस्तै छ। ठुलो ठुलो कम्पनीहरू छन् यता भित्रभित्र। हेर्नुहोस् गाइज, अब रोड रोड हुँदै यस्तै यस्तै हुँदै नालाहरू यस्तो यस्तै चट्ट लागेर हिँड्नुपर्छ। मोबाइल लग्जाला भन्ने डर, फेरि के गर्ने, समस्या समस्या छ। हाइवेबाट हिँड्न सकिँदैन, अब यता पेटी पेटी लाग्नुपर्छ, यस्तो छ गाइज। अनि त्यसपछि मेडिकल आउने आउने टाइम भएको छ, म अहिले देखाउँछु ल हजुरहरूलाई। अलिकति टाढा पर्छ कि घुमाउरो बाटो छ, त्यही कारणले गर्दाखेरि। अब चाहिँ म मेडिकल एरिया आइपुगेँ। यो ठुलो होटल छ यहाँनिर, त्यहीँनिर मेडिकल पनि छ। हेर्नुहोस् गाइज, यहाँबाट चाहिँ हाम्रो गाउँघरतिर यस्तै बाटो युज गरेर हिँड्छौँ नि, खोला नालानिर यसो हल्का पुल जस्तो त्यस्तै छ यहाँ चाहिँ, हिँड्नलाई गाह्रो छ। हेर्नुहोस्, ठुलो रेस्टुरेन्ट भयो यो। अनि त्यसपछि उतापट्टि क्लिनिक छ, त्यही क्लिनिकमा छिर्छु है गाइज। म अहिले पछि देखाउने छु हजुरहरूलाई। आइया ल गाइज, म चाहिँ अहिले निक्लिएको छु यो मेडिकलबाट। सबै प्रेसरहरू सुगरहरू सबै ठिकै रहेछ, त्यस्तो केही पनि देखिएन। यताको एरिया यस्तै छ। अब म चाहिँ लागेँ बाटो, अब अलिकति सपिङ गर्नु छ, टमाटरहरू यताउता किनेर अनि लाग्ने छु आफ्नै बस्ने ठाउँतिर है त गाइज। यस्तो यस्तो सानो पैसा राखेको हुन्छ। मैले खोजेको चिजहरू छैन जस्तो लाग्यो। ल गाइज, अब चाहिँ सपिङ पनि भयो हल्का। अब यो हिँडियो बाटो, निकै टाइम लाग्छ अझै पनि, टाढै छ ठाउँ चाहिँ। यस्तै छ यहाँको दृश्यहरू। सपहरू छ यतातिर, गाडीहरू त्यति गाडी त बोक्दैन रहेछ। हाइवे छ, हाइवे नै हो। त्यो हाइवेबाट छेउछेउमा जाने हो, हिँड्नुपर्छ। के गर्ने, यस्तै छ परदेशीको जिन्दगी। यो भनेको फोहोर मैला बोक्ने गाडी हो, उहाँहरू यसो काम गर्नेहरू हुन्। अनि यो यस्तैबाट हिँडेर जानुपर्छ। लगभग लगभग 15 मिनट जति लाग्छ होला रुममा पुग्नलाई। यस्तै छ। ल गाइज, म अलि उता गएपछि फेरि देखाउने छु ल। ल हेर्नु गाइज, यो आज खासै गर्मी छैन, यो के भन्छ अलि पानी पर्न लागेको जस्तो छ। यतातिरको बस्तीहरू हो यो, यहाँ रोड भएको बिचमा। अनि त्यसपछि यस्तै छ तिर रुखहरू बिरुवाहरू, जस हरियाली छ मलेसिया, जस नेपालकै जस्तै भनेर भन्न पनि सकिन्छ। तर नेपालको भन्दा त अलिकति गर्मी नै हुन्छ तराई बाहेक अरू ठाउँ काठमाडौँतिर जस्तो त काठमाडौँमा त त्यति गर्मी हुँदैन। अब धनगढी, भैरवा अनि नेपालगञ्ज अनि यस्तै यस्तै ठाउँहरूमा त त्यस्तै त्यस्तै होला सायद, अलिकति यहाँ बेसी होला गर्मी, नत्र भनेदेखि उस्तै उस्तै हो। पानी चाहिँ अलिक परेको परेको गएर छ यहाँ, त्यही भएर अलिकति शीतल महसुस हुने हो, नत्र भने त गर्मी धेरै नै हुन्छ। तर अहिले धेरै भयो पानी नपरेको पनि गर्मी नै छ। अनि गाइज, मेडिकलको यताउता चेकअप गरेको देखाउँछु भन्ने थियो, तर नमिल्दो रहेछ भिडियोभित्र बनाउनलाई। छोटो बनाउनु चाहिँ बनाएको छु, बसेको मात्रै छु, के गर्ने, यस्तै हो। हेर्नुहोस् यताउता दायाँ बायाँ केराहरू चाहिँ टन्नै हुन्छ क्या यतातिर। फेरि यस्तो केराहरू, फलफुलहरूको बोटहरू चाहिँ आँप भयो, यस्ता आँपहरू यताउता यस्तो राम्रो देखिन्छ। यस्तो छेउछेउमा राखेको छ आँपका बोटहरू, बिचबिचमा घर। हेर्नुहोस् हौ, त्यो ठुलो घर छ नि, यो कन्डोमिनियम भन्छ नि यहाँ चाहिँ। यसमा चाहिँ सबै भाडामा बस्ने मान्छेहरू हो, हामी जस्तै काम गर्नेहरू। अनि त्यस्तै भित्रभित्र कम्पनीहरूले लिएर राखिदिएको हुन्छ, अनि त्यसमै बस्ने हो। आजको वेदर चाहिँ जस ठिक छ, यताउता घुम्नलाई बस्नलाई राम्रै छ। हेर्नुहोस् यो छेउछेउमा चट्ट फुलको बोट अनि केरा, उखु त्यस्ताहरू चिजहरू लगाइएको छ। उतापट्टि बाटो अनि अलि उतापट्टि घर, फेरि रुख बिरुवा, त्यसपछि घरहरू यस्तो छ। तर सर्प चाहिँ आउँछ है गाइज, मलेसियामा चाहिँ भयङ्कर भयङ्कर ठुल्ठुलो सर्पहरू आउँछ। यस्तै छ। अब हिँड्ने हिँड्ने कतिखेर गएर पकाएर खाने। ल गाइज, अब चाहिँ म रुमको नजिक नजिक आइपुगेको छु। यता हेर्न सक्नुहुन्छ, यहाँ बन्दै गरेको यो ठुलो के हो, कोही कम्पनी बनाउने होला सायद। अब त्यस्तै अपार्टमेन्टहरू या कम्पनीहरू केही होला होइन। वरिपरि यस्तो जङ्गल छन्, जङ्गलको बिचमा बाटो। अनि सो अलिक कस्तो कस्तो के हामीलाई अलिकति सुनसान भएको, कहाँ आएँ कस्तो कस्तो के एकदम दुःख लाग्दो ठाउँ जस्तो देखिने कि योहरू। त्यति रमणीय ठाउँ पनि छैन। हुन त एक्लै हिँडेर पनि होला सायद त्यस्तो भएको। अनि कस्तो कस्तो लाग्ने कि अर्को अर्कै अनुभव हुने यसरी हिँड्दाखेरि बाटोहरूमा। त अब आफ्नो बस्ने ठाउँ जस्तो त कहाँ हुन्छ र होइन, विदेशको ठाउँ हो, आफ्नो एरिया जस्तो हाम्रो नेपाल जस्तो त कहाँ हुन्छ र। जतिसुकै जे भए पनि हाम्रोतिर भयो भने अलि रमाइलो जस्तो लाग्ने हुन्छ। अब यहाँको मान्छेलाई यहीँ रमाइलो हुन्छ, हामीलाई उताको मान्छेलाई उतै रमाइलो हुन्छ, त्यही हो होइन, यस्तै छ। लगभग लगभग म रुम छेउछाउमा आइपुगेको छु। अब न कत्रो जङ्गल छ यो, भित्रभित्र छिर्यो भने त कता पुगिन्छ पुगिन्छ थाहा छैन। ठुलो जङ्गल छ। हाम्रो यो होस्टेल योभन्दा पछाडि हो, यो जङ्गलभन्दा पछाडितिर एकै ठाउँ अलिकति टापु जस्तो जङ्गल हुन्छ, एकै ठाउँमा फेरि राम्रो अपार्टमेन्टहरू यताउता बनाएर राखेको हुन्छ। के त्यति नै गर्न सकिँदैन कि यहाँ। गाडी आएर यस्तो गरिदिएको छ, यतातिर काम हुँदैछ। लगाइ छ, यस्तै हो यहाँको होइन। नजिक नजिक रुमको छेउछेउ आइपुगेको छु म। अलिकति उता गएपछि फेरि भिडियो खिच्छु ल। ल हेर्नुहोस्, यो सबभन्दा ठुलो अग्लो होटेल हो। यसमा आधी होटल छ, आधी मान्छे बस्छ, यस्तो छ। यो हेर्नको लागि दृश्य राम्रो छ। यो महँगो होटलहरू हो, यिनीहरू पनि महँगै छ। अलि अग्लो छ कि निकै, तलबाट ती त टाढाबाट क्यामेराले देखाउँदाखेरि मात्र भयो जस्तो, तर माथि गएर हेर्ने हो भने त, तल उता अलि नजिक गएर हेऱ्यो भने त धेरै अग्लो देखिन्छ। यस्तै छ। यही हो एरिया हाम्रो बस्ने ठाउँ चाहिँ। हामी जिनो होटेल भन्छ यसलाई, जिनो होटेल। अनि सुबाङ मास, तामान सुबाङ मास, तामान सुबाङ मास भन्छ यसलाई। यहाँ लेखेको छ नि, तामान सुबाङ मास, यही हो।
हामी बस्ने ठाउँ चाहिँ यस्तै छ। ल अब म अलि भित्र गएपछि फेरि खिच्छु ल। यो हाम्रो सानो बजारमा छिरिसकेँ म। अब यो सानो सानो बजार हो, 99 यस्तै यस्तै सामानहरू लिने गर्ने, हल्का फुल्का लिनेहरू सामानहरू लिने मार्केटहरू छ। यही एरियामा हो हाम्रो होस्टेल चाहिँ। अनि नेपाल पैसा पठाउनु पऱ्यो भने हाम्रो यहाँ चाहिँ जिपिएल छ, त्यहाँनिर जिपिएल, यो जिपिएलबाट पनि पठाउन सकिन्छ। जो सुविधै छ, जहाँ जहाँ बसे पनि मान्छेहरूलाई त्यति गाह्रो चाहिँ छैन, राम्रै छ बस्नको लागि। सबै कुरो त्यही हो, पैसा भए सबै ठाउँ रमाइलो हुन्छ, पैसा नभए कहीँ पनि रमाइलो हुँदैन। बाध्यतावश विदेश हुनुपर्छ, यस्तै छ। रमाइलो नरमाइलो अब यस्तै हो, के गर्ने, आफू जन्मेकै ठाउँ रमाइलो हुन्छ बस्नको लागि त बाध्यताले नेपालीहरू सबै विदेश हिँड्नु परेको छ। के गर्ने गाइस, हाम्रो नेपालमा पनि अलिकति ठुल्ठुलो कम्पनीहरू र रोजगार दिन सक्ने भइदिएको भए, सरकारले त्यतिसम्म गराइदिएको भए नेपालीहरू यसरी विदेश हिँड्नु पर्ने थिएन होला। अब के गर्ने, यस्तै छ, जे जस्तो छ त्यसमै सुखी भएर र खुसी भएर बस्नु परेको छ। के गर्ने, बाध्यता भइ भइकन। हुन्छ गाइज, म अब भित्र रुममा गएपछि अनि भेट्छु एकैचोटि है त। ल गाइज, अब म रुममा पनि आइपुगिसकेँ। अब म कपडा सपडा खोलेर खाना बनाउनेतिर लाग्छु होइन। यस्तै छ, के गर्ने, परदेशीको जिन्दगी खाना नै खान पऱ्यो, भोकै बस्नु त भएन, फेरि ड्युटी गर्न सकिँदैन। यस्तो मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला, गरिदिनु होला भन्ने आशा गर्दछु। र कुनै कुनै कुराहरू म भर्खर सिक्दैछु, नजानेको कुराहरू हजुरहरूले भनिदिनु भएमा, कमेन्ट मार्फत भनिदिनु भएमा म सुधारी ल्याउनेछु। हस् त, धन्यवाद, बाई बाई।